है। छोटो भएको छ कि अरूभन्दा छोटो, यत्तिको चुस्त दुरुस्त राम्रो भएको छ है। अब मैले खास थप्नुपर्ने कुराहरू त केही छैन, तैपनि अब तपाईँहरूले भन्नुभएको कुरा यो चाहिँ समीक्षा मूल्याङ्कन गरेर यसलाई चाहिँ कार्यान्वयन गर्ने, निर्देशन दिने भन्ने कुरो चाहिँ त्यो अति आवश्यक कुरा हो। किनभने कतिपय कुराहरूमा मैले देखाएको छु, मोनिटरिङ गर्यो, इभ्यालुएसन गर्यो, त्यो एनजिओहरूमा भनौँ न संस्थाहरूमा चाहिँ त्यसपछि त्यसलाई चाहिँ त्यो निर्देशन दिने, त्यसलाई कार्यान्वयन गर्ने भन्ने सरकारीमा पनि धेरैमा अब समिति गठन गर्यो अनि समितिलाई चाहिँ त्यो एउटा रिपोर्ट तयार गर्यो, रिपोर्ट तयार गरेर थन्क्यायो अनि थन्क्याएपछि त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ छैन। जस्तो म यो अस्ति नै शिक्षा मन्त्री हुँदाखेरि पनि अब विभिन्न आयोगहरू, त्यो त्रिताल आयोग, कुनै के आयोग, के आयोग, के आयोगहरूले चाहिँ के अरे रिपोर्ट बुझायो, अध्ययन अनुसन्धान गरेर रिपोर्ट बुझायो, रिपोर्ट बुझाएपछि त्यस्ता आयोगहरूको चाहिँ रिपोर्टहरू चाहिँ थन्किएर बस्दो रहेछ। अनि थन्किएर बस्ने, कार्यान्वयन कसैले नगर्ने, अब गर्नुपर्छ भन्ने निर्देशन पनि कसैले नदिने। त्यस कारणले यो चाहिँ यो निर्देशन पनि दिने, कार्यान्वयन पनि गर्ने भन्ने कुरो चाहिँ एकदम राम्रो लाग्यो मलाई। अब क्षमता विकासको लागि त अब तालिममा पठाउने व्यवस्था गर्ने भन्ने कुराहरू त्यो चाहिँ एकदमै गरिरहनु पर्ने कुरा हो। खास गरी यो विधि विज्ञान प्रयोगशाला, यो हामीले जुन अहिले यो ऐन बनाउँदैछौँ, यो प्रयोगशाला सञ्चालन गर्ने हो। प्रयोगशालामा चाहिँ काम गर्ने भनेको प्राविधिकहरू नै हुन्छन्। प्राविधिकहरूलाई चाहिँ अब चाहिँ यो तालिम दिने, आयोजना गर्ने र तालिमको व्यवस्था गर्ने, पठाउने भन्ने कुराहरू चाहिँ यसलाई चाहिँ एकदमै के अरे त्यहाँ जुन छ त्यो गर्ने व्यवस्था गर्ने भन्ने कुराहरू र तालिम चाहिँ मा पठाउँदाखेरि त्यो कतिपय कुराहरूमा के देखिन्छ भने असम्बन्धित व्यक्तिलाई पनि तालिममा पठाउने, कि के गयो भने भत्ता पाउँछ, डुल्नु पाउँछ होइन। अनि त्यो चाहिँ त्यो नाम मात्रको तालिममा होइन कि सम्बन्धित चाहिँ विज्ञ सम्बन्धित उसलाई भनेर त्यहाँ तोक्नुपर्छ होला चाहिँ मलाई चाहिँ लाग्यो। नत्र तालिममा त जो पनि जान पाउँछ अहिलेको हिसाबमा। र अब यो अन्तर्राष्ट्रिय स्तरको जुन मान्यता प्राप्त यो उसहरूलाई आधिकारिक व्यक्तिहरूसँग सहकार्य गर्ने भन्ने कुराहरू छ। यो अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ आउँदाखेरि कस्तो हुन्छ भने उताबाट आउँदाखेरि विज्ञ नै भनेर आउँछन्, हामी विज्ञ हौँ, हामी यो जानेको छौँ, यो छौँ भनेर एकदमै बोलेर आउँछ, भन्छ। अब हामीलाई नेपालीहरू चाहिँ अब यो विदेशबाट आएपछि विज्ञ नै होला नि त यो भन्ने पनि लाग्छ क्या। जस्तो मैले काम गर्दाखेरि पनि यहाँ यो के अरे मन्त्रालयमा होइन, बाहिर पहिला पहिलातिर काम गर्दाखेरि पनि धेरै मान्छेहरू त्यस्तो मान्छेहरू आउँछन्, यस्तो विज्ञ हो, उस्तो विज्ञ हो, फलानासँग चाहिँ हामीलाई जोडाइदे पनि भन्छन् क्या फेरि है, त्यो एउटा लिङ्क बनाउनलाई र फलाना मन्त्रालयसँग जोडाइदे, फलानासँग यस्तो गरिदे भन्ने उनीहरूले चाहिँ उनीहरूको प्रमोसनको लागि पनि आएको हुन्छ क्या त्यहाँ चाहिँ। त्यस्तो व्यक्तिहरूसँग चाहिँ म परेको पनि छु, मैले बेहोरेको छु भनौँ न। त्यसै कारणले यो मान्यता प्राप्त आधिकारिक यो के शब्द हो, कसरी रियल उसले चाहिँ त्यहाँ चाहिँ उसँग चाहिँ हुनु पर्यो यो सहकार्य चाहिँ। फेरि नाम मात्रको चाहिँ उसँग चाहिँ व्यक्ति अथवा संस्थासँग चाहिँ सहकार्य गर्ने भन्ने कुरामा चाहिँ अलिकति चनाखो नै हुनुपर्छ। नत्र यो अहिलेको चाहिँ यो संसारमा संसारभरिको मान्छेहरूले आफ्नो आफ्नो प्रमोसन, आफ्नो आफ्नो व्यापार गर्नलाई अनेकौँ तरिकाले पनि आउँछन्। त्यो कसरी एकदम राम्रोसँग गर्नुपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै होस् भन्ने या मान्यज्यूहरूले राख्नु भएको कुराहरूलाई नै मैले समर्थन गरेको हो क्या, अरू कुरा होइन। अनि यो नीति नियमहरू बनाउने भन्ने प्रयोगशालाले बनाउने भनेको छ, त्यहाँ चाहिँ प्रयोगशालाको सञ्चालक समितिले कुन नम्बरमा थियो अघि त्यो चाहिँ सञ्चालक बनाउने त प्रयोगशालाले बनाउने त होइन, प्रयोगशालाको सञ्चालक समिति भनेर तोकेरै नै बनाए हुन्छ, बनाउनु पर्छ होला भन्ने मेरो यसो दुई पैसाको सल्लाह सुझाव यति नै हो। ल, धन्यवाद।